भारतको संविधान भित्र बौद्ध धर्मको पनि अलग्गै कानून व्यवस्था हुनुपर्छ भन्ने माङ्गलाई लिएर बौद्ध धर्म गुरु पेम्बा रिम्पोछेको अगुवाइमा खरसाङको सामी लाखङ गुम्बामा आज एक सभा सम्पन्न गरियो। सभामा पोख्रेबुङ गुम्बाबाट टुलकुला छेवाङ दोर्जे, अम्बटे गुम्बाबाट सभापति सचिव, सिमरिङ गुम्बाबाट सभापति सचिव, सिंगेल चिया बगानबाट तामाङ प्रतिनिधिहरू, लिगल एडभाइजर पंकज गुप्ता लगायत 21 जना सदस्यहरूलाई लिएर सभा सम्पन्न गरिएको थियो। सभापछि पत्रकारहरूसित वार्तालाप गर्दै धर्मगुरु पेम्बा रिम्पोछेले विस्तृत रूपमा आजको सभाबारे जानकारी गराएका छन्।
नमस्कार, टासी देलेक फ्याफुल्ला। यो आजको जुन चाहिँ मिटिङको विषय थियो, यो चाहिँ अब हाम्रो बुद्धिस्ट ल, यदि बुद्धिस्ट कानुन विषय भएको थियो। र यसमा चाहिँ अब हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको भाइस प्रेसिडेन्ट यस लामा अनि तामाङ बौद्ध एसोसिएसन अनि महागुरु ठुटुप गुम्बा सिमरिङको प्रेसिडेन्ट अम्बटे लगायत वरिपरि क्षेत्रका धर्मावलम्बीहरू सबै थिए र उहाँहरू समक्ष हामी सबै भएर चाहिँ आज हाम्रो लिगल एडभाइजर पंकज गुप्ता सबै भएर चाहिँ यो आजको यो बुद्धिस्ट लबारे चाहिँ यो मिटिङ भएको थियो। किनभनेदेखि यो सबैको आफ्नो आफ्नो ल छ भारतको संविधान अन्तर्गत र हाम्रो बुद्धिस्ट ल नभएकोले गर्दाखेरि चाहिँ हाम्रो आज बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ धेरै गाह्रो परिरहेको कारणले गर्दा चाहिँ भारतमा चाहिँ बुद्धिस्ट ल हुनु चाहिँ अति अनिवार्य भएको कारणले गर्दाखेरि चाहिँ आजको सभा राखिएको। सरकारसम्म चाहिँ अब पहिला पनि हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमले नै यसरी धेरै पत्राचारहरू गरेको थियो र हामीले पनि गरिरहेका छौँ। र आजको यो सभाले अझै सम्पूर्ण बौद्धहरू एकजुट भएर चाहिँ यसमा हामी तामाङ मात्रै नभएर, भोटे लाप्चे मात्रै नभएर हाम्रो अरू बरुवाहरू छ, अरू अन्य धेरै धेरै छ, गुरुङहरू छ, सबैजना एकजुट भएर जुन चाहिँ हाम्रो अल इन्डिया बुद्धिस्ट फोरम हाम्रो एउटा महासङ्घ छ, अब यो सङ्घको तर्फबाट फेरि हामी लिगल एडभाइजर फेरि राखेर र हामीले कानुनी तौरमा कसरी गर्नुपर्ने हो भन्ने चाहिँ अब फेरि अर्कोचोटि हामीले मिटिङको लागि अब हामीले पहल चलाउनेछौँ र त्यसरी नै हामी अगाडि चलाउँछौँ।